हिजो मध्यरातमा वैज्ञानिक महाबिर पुनले आफ्नो फेसबुकमा गर्नुभएको पोस्टको प्रत्येक शब्दले आँखामा आँसु आयो। उहाँको देशप्रतिको माया देख्दा साँच्चै गर्व लागेर आउँछ, तर कता कता डर पनि लागिरहेको छ। कतै यी भ्रष्टाचारीहरूले भरिएको देशमा राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने गजबको चलन चलाइएको छ। धुर्मुस सुन्तलीले देखेको सपना अर्थात् रङ्गशालाकै हालत जस्तो पो बनाइदेला कि भन्ने। खैर, हरेक कदममा चनाखो भएर अनि एकदमै सोचविचार गरेर काम गर्नुहोला महाबिर पुनज्यू। पुनले हिजो रातिको 11 बजेर 4 मिनटमा आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, जसमा भनिएको छ, वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि किताब बेचेर करिब 20 करोड जति आउला भन्ने अनुमान छ। अनि मेरो अन्तर्राष्ट्रिय पदकहरू र पोखराको कालीकोटमा भएको 28 रोपनी जग्गा पनि बिक्रीमा छ, त्यसलाई बेचेर पनि कम्तीमा 15 करोड रुपियाँ जति आउँछ होला। अनि त्यो कारखाना चलिहाल्छ। सबै नेपालीहरू ढुक्क भएर हेर्दै जानुहोला, एक वर्षमा नतिजा देख्नुहुनेछ। यो स्ट्याटस मैले कम्तीमा पनि 5-6 पटक दोहोऱ्याएर पढेँ। यहाँ लेखिएका प्रत्येक शब्दहरूले मेरो मन छोयो। वैज्ञानिक महाबिर पुनप्रति मेरो सम्मान अझै बढेर गयो। म फेरि पनि दोहोऱ्याउँछु, भविष्य हामी कसैले देखेको छैन। भोलि गएर यो उहाँले आँट्नु भएको काम पुरा होला या नहोला अथवा कथाले अर्कै मोड लेला, त्यो अहिले भन्न सकिन्न। तर आज उहाँले देश र जनताप्रति देखाउनु भएको यो लगाव साँच्चै गर्व गर्न लायकको छ। उहाँले एक वर्षभित्र नतिजा देखाउँछु भनेर फेसबुक पोस्ट मार्फत बाचा पनि गर्नुभएको छ। नभन्दै वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनमा आई केही मेसिनहरू निर्माण हुन सुरु पनि भइसकेको छ। तर यति भन्दै गर्दा दैनिक हजारौं युवाहरूले देश छाडिरहेको सरकारी रेकर्डमा हुँदा पनि उत्पादन र रोजगारीको क्षेत्रमा राज्यले लगानी नगरी एउटा वैज्ञानिकलाई बाटो बाटो गल्ली गल्लीमा यसरी दौडाएको देख्दा रगत साँच्चै तातेर आउँछ। ए जनता हो, कस्तो चाहिँ पटमूर्खहरूलाई भोट दिएर जिताएर पठाएको भन्दै गाली गर्न मन लाग्छ। खैर, महाबिर पुनको यो अभियानमा आफ्नो मनबाट सहयोग गर्नुहोस्। कसैले भनेको भरमा वा कसैलाई देखाउनको लागि नगर्नुहोस्, ताकि भोलि भनेको भन्दा फरक भइहाले पनि अरूलाई दोष लगाउने ठाउँ नहोस्। हुन त उहाँले अरूले जस्तो सित्तैमा चन्दा माग्नु भएको छैन। आफ्नो जीवनको तितो मिठो भोगाइलाई पानामा उतारेर दुःखको पसिनाले सिचेर हामी माझ पस्काउनु भएको छ, जसको मूल्य 750 राखिएको छ। तरै पनि आफ्नो सो विवेकले सहयोग गर्नुहोस् र किताब किन्नुहोस्। भविष्य त कसलाई पो थाहा छ र, तर हामी उहाँसँग पूर्ण आशावादी छौँ। पक्कै पनि आजको यो लगावलाई उहाँको जीवन रहेसम्म कतै दायाँ बायाँ नगरी लगाम लगाई देशको लागि राख्नुहुनेछ भनी। यसरी उहाँले अन्तर्राष्ट्रिय रूपमा पाउनु भएको सम्मान र पदकहरू बेच्न लाग्नु भएको यो पहिलो पटक भन्ने होइन, किनकि योभन्दा अगाडि पनि उहाँले यसरी पटक पटक आफ्ना पदकहरू बेचिसक्नु भएको छ। र यो सिङ्गो देशको लागि दुःखको कुरा हो, एउटा वैज्ञानिकले आफूले पाएको सम्मान, आफूले पाएको पदक बेचेर वीरगञ्जको कृषि औजार कारखाना।